नमस्कार। रेडियो कार्यक्रम सामाजिक विकास गतिविधिको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अमित विश्वकर्मा। कार्यक्रम सामाजिक विकास गतिविधि सामाजिक विकास कार्यालय म्याग्दीको सहयोग तथा म्याग्दी मिडिया सोसाइटीको उत्पादनमा तयार गरी म्याग्दी काली एफएम 88.2 मेगाहर्जबाट साप्ताहिक रूपमा प्रसारण भइरहेको छ। कार्यक्रममा हामीले सामाजिक विकास कार्यालय म्याग्दीको गतिविधि सहित बालबालिका, ज्येष्ठ नागरिक, महिला, दलित लगायत सामाजिक विषयवस्तुमा आधारित रहेर विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आफू बसेको समाजलाई सभ्य र सुशोभित बनाउनु तपाई हाम्रो पनि दायित्व र कर्तव्य हुन आउँछ। देश विकासको मूल आधार नै समाज विकास हो। जब समाजका हरेक अङ्गहरूको परिवर्तन हुन्छ तब मात्र देश परिवर्तन भएको महसुस हुन सक्दछ। कार्यक्रम सामाजिक विकास गतिविधिमा हामीले समाज परिवर्तनका निम्ति योगदान पुर्याएका व्यक्ति वा सरकारवाला निकायहरूसँग पनि कुराकानी गर्दै आएका छौँ। श्रोता, आजको कार्यक्रममा हामीले सामाजिक विकास कार्यालय म्याग्दीले आर्थिक वर्ष 2080-81 मा के कस्ता योजना तथा कार्यक्रम सम्पन्न गर्यो, कार्य सम्पादन गर्दा के कस्ता समस्या तथा चुनौतीहरूको सामना गर्नु परेको छ, समाज विकास र परिवर्तनका लागि कार्यालयले के कस्ता योजना बनाएको छ लगायतका विषयवस्तुमा आधारित रहेर सामाजिक विकास कार्यालय म्याग्दीका कार्यालय प्रमुख रमेश थापासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अब लागौं उक्त कुराकानी सुन्नतर्फ। स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद।
सामाजिक विकास कार्यालय म्याग्दीले आर्थिक वर्ष 2080-81 मा सम्पन्न गरेको योजना तथा कार्यक्रमको बारेमा सुरुवातमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम सामाजिक विकास कार्यालय गण्डकी प्रदेश अन्तर्गतको पछिल्लो स्थापना भएको जिल्ला स्तरीय कार्यालय हो। यसले मूलत यसको नामबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ, सामाजिक विकास कार्यालय। र यसले मूलत दुईवटा कामहरू गर्दै आएको सन्दर्भ छ। एउटा सामाजिक विकास अन्तर्गत हामीले सचेतनामूलक अभियानमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने साथसाथै सामाजिक पूर्वाधार अन्तर्गत विभिन्न खेलकुद पूर्वाधारहरू निर्माण गर्ने, आमा समूहहरूको भवन निर्माण, सामुदायिक भवनहरू निर्माण लगायतका कामहरू पनि हामी यो कार्यालयले गर्दै आएको सन्दर्भ छ। जहाँसम्म 2080-81 को कार्यक्रमको योजना तथा कार्यान्वयनको सन्दर्भ छ, हामीलाई स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 2080-81 मा 26वटा पुँजीगत प्रकृतिका सामाजिक पूर्वाधार निर्माण अन्तर्गत हामीले सबै योजनाहरूलाई कार्यान्वयन गरेका छौँ भने साथसाथै चालुतर्फका विभिन्न सचेतनामूलक अभियानमूलक कार्यक्रमहरूलाई पनि तत्तत् निकाय, स्थानीय तह, सङ्घ संस्थाहरूसँग समन्वय गर्दै ती कार्यक्रमहरूलाई पनि सफलतापूर्वक एवं कुशलतापूर्वक ढङ्गबाट हामीले सुसम्पन्न गरेको कुरा जानकारी गराउन चाहन्छु।
अब यस कार्यालयले जिल्लाका अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको छ त?
जहाँसम्म सहकार्यको विषय लिनुभयो, सामाजिक विकास कार्यालय त्यस्तो कार्यालय जसले विभिन्न सङ्घ संस्था, विभिन्न स्थानीय तह, निकाय, सरकार र आम नागरिकसँग समन्वय नगरेसम्म हामीले सामाजिक विकास कार्यालयले स्वीकृत कार्यक्रम कार्यान्वयन गर्न सक्ने अवस्था छैन। त्यसकारण स्वाभाविक रूपमा स्थानीय स्तरमा स्थापित भएका आमा समूह, युवा क्लबहरू र साथसाथै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका विभिन्न खालका सङ्घ संस्थाहरूसँग समेत हामीले सचेतनामूलक अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जस्तै हरितालिका तीजको शुभ अवसरमा समेत हामीले अंश र वंशका विषयहरूमा समेत सचेतनामूलक कार्यक्रमहरू अलिकता पृथक ढङ्गबाट सम्पन्न गरौँ भन्ने हिसाबले कार्यक्रम आयोजना गऱ्यौँ। साथसाथै हामीले सेल्फ डिफेन्स ट्रेनिङ अथवा किशोरीहरूलाई आत्मरक्षा तालिम पनि मिलन म्याग्दी, जिल्ला प्रहरी कार्यालय, सम्बन्धित स्थानीय तहहरू समेत सहकार्यमा यस्ता खालका कार्यक्रमहरूलाई पनि सँगसँगै सहकार्य र समन्वय गर्दै लगिरहेको अवस्था छ। र साथसाथै हामीले विभिन्न कार्यक्रम गर्दै गर्दा स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता विकासको कार्यक्रम, चाहे दलित महिलाको नेतृत्व विकासको सन्दर्भ होस्, चाहे स्थानीय तहका महिला बालबालिका शाखा र सामाजिक विकास समितिका पदाधिकारीहरू समेत हामीले समन्वय गर्दै र उहाँहरूसँग अन्तर्क्रिया गरेर ठोस रूपमा हामी यस्ता कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढिरहेको सन्दर्भ छ।
विभिन्न जात जाति, धर्म, संस्कृतिको उत्थान र विकासका लागि अब यस कार्यालयको भूमिका के कति रहन्छ त सर?
स्वाभाविक रूपमा सामाजिक विकास कार्यालय भन्दा बित्तिकै विभिन्न संस्कृतिको कुरा, विभिन्न जात जाति धर्मको संरक्षण, प्रवर्धन र विकासमा अहम भूमिका रहन्छ। यसै सन्दर्भमा सामाजिक विकास कार्यालयको एउटा हाम्रो बुझाइ पनि के छ भने संस्कृति भनेको सभ्यता हो र सभ्यताले समाजको झल्को दिन्छ।
त्यसै गरी मूलत म्याग्दी जिल्लामा अल्पसङ्ख्यक समुदायमा रहेको छन्त्याल समुदायको संस्कृति संरक्षणको निम्ति हामीले गत आर्थिक वर्षमा छन्त्याल समुदायको संस्कृति झल्किने एउटा डकुमेन्ट्री निर्माण तयार गऱ्यौँ र यो पटक हामीले मगर भाषाको संरक्षण गर्ने हिसाबले 15 दिन नेपाल मगर सङ्घ म्याग्दी शाखासँग समन्वय गरेर हामीले मगर भाषाको संस्कृति, मगर भाषाको संरक्षण गर्ने भाषा कक्षा सञ्चालन गऱ्यौँ र साथसाथै हामीले थाली नाच, जो म्याग्दी जिल्लाको एउटा सांस्कृतिक हिसाबले एउटा महत्त्वपूर्ण पहिचान बोकेको थाली नाचको संरक्षण गर्नको निमित्त पनि हामीले थाली नाच संरक्षण गर्ने एउटा नाचको संरक्षण गर्ने हिसाबले हामीले एउटा नाच प्रशिक्षण कार्यक्रम पनि राख्यौँ। र साथसाथै हामीले एउटा नयाँ अभ्यास पनि के गरेका छौँ भने एउटा विद्यालय तहमा संस्कृतिको संरक्षण र समाजको प्रतिबिम्ब पनि एउटा विद्यालयमा झल्किनुपर्छ भन्ने हिसाबले पहिलो पटक एउटा सोसियल ल्याब, सामाजिक प्रयोगशालाको रूपमा हामीले बेनी नगरपालिका स्थित बाल मन्दिर माध्यमिक विद्यालयमा विभिन्न समुदाय रहेका विभिन्न खालका संस्कृति झल्किने, ज्येष्ठ नागरिकले उपयोग गर्दै आएका विभिन्न खालका सरसामानहरूको सङ्ग्रह गरेर त्यसरी पनि हामीले एउटा संस्कृति संरक्षण गर्ने र साथसाथै सभ्यताको विकास गराउने चरणमा पनि सामाजिक विकास कार्यालय अगाडि लागिरहेको सन्दर्भ छ।
जस्तो कार्यालयले महिला, दलित, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायत समाजका विविध पक्षमा काम गरिरहँदा म्याग्दी जिल्लामा अलि बढी समस्याको रूपमा यहाँले के देख्नु भएको छ?
स्वाभाविक रूपमा समस्या नभएको समाज राष्ट्र हुन सक्दैन। हामी त्यही भएर नै समाज र विभिन्न कार्यालयहरूको स्थापना हुने गर्दछ। त्यो हिसाबले मूलत सामाजिक विकास कार्यालयमा रहँदा गर्दा र आफ्ना नीति र योजना कार्यक्रम कार्यान्वयन गर्दा मूलभूत रूपमा चाहिँ विभिन्न खालका समस्या देखिएको छ। जस्तो उदाहरणको लागि हेर्नुहुन्छ भने बालबालिकाहरूको सन्दर्भमा सबैभन्दा ठुलो च्यालेन्जिङ भनेको त बालविवाह देखिएको छ। नेसनल डेटा हेर्ने हो भने 64% छ बालविवाह। त्यही तथ्याङ्कको आसपासमा म्याग्दी जिल्लामा पनि बालविवाह अत्याधिक रहेको देखिन्छ। यसले एउटा परिवार निर्माण गर्ने दिशामा हाम्रो समाजले नै एउटा बालविवाहलाई प्रोत्साहित गरिरहेको सन्दर्भ छ भने हामी राष्ट्र निर्माणको कुरा गरिरहेका छौँ। स्वाभाविक रूपमा परिवार निर्माण प्रक्रिया नै एउटा गलत ढङ्गबाट, गैरकानुनी ढङ्गबाट निर्माण हुँदै गर्दा समग्र बालबालिकाको भविष्यमा त प्रत्यक्ष त असर गर्ने नै भयो। त्यस सँगसँगै समाज विकास र मूल रूपमा राष्ट्र निर्माण गर्ने एउटा अभियान छ, त्योमा पनि यसले प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। भने अर्कोतर्फ महिलाको विषय जहाँसम्म छ, महिलाको विषयमा म्याग्दी जिल्लामा पनि एउटा राजनैतिक हिसाबले भन्नु, सामाजिक हिसाबले, आर्थिक हिसाबले नेतृत्व गर्ने महिलाहरूको सङ्ख्या कमै छ। यतिसम्म कि म्याग्दी जिल्ला धेरैजसो वैदेशिक रोजगारको सिलसिलामा युवाहरू बाहिर हुनुहुन्छ। त्यसमा पनि महिलाको नेतृत्व र घरमुली को हुनुहुन्छ भनेर हेर्दै गर्दा महिलाको घरमुलीको नेतृत्व पनि कम छ। त्यो हिसाबले एउटा घर र समाजलाई नेतृत्व गर्ने कुरामा पनि महिलाहरूको नेतृत्वदायी भूमिका रहन सकेको देखिँदैन। भने साथसाथै यतापट्टि आएर विभिन्न खालका दलित, जनजाति, बालबालिका लगायतका क्षेत्रहरूको उत्थानको निमित्त हामीले एउटा विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दा जो लक्षित वर्गको पहुँचलाई हामीले स्थापित गराउनु पर्ने र नेतृत्व गराउनु पर्ने तर्फमा पनि हाम्रो कार्यालयको तर्फबाट पनि केही न केही त्यहाँ चुकिरहेको सन्दर्भ छ। भने अर्कोतर्फ त्यो समुदायबाट जसको उत्थान र सशक्तिकरण हुनुपर्ने त्यो वर्ग पनि माथि आउन नसकेको अवस्था छ। जस्तो उदाहरणको लागि हामीले महिलाहरूको लागि एउटा लोकसेवा तयारी कक्षा सञ्चालन 20 दिनको तयारी कक्षा सञ्चालन गरेको सन्दर्भ थियो। त्यस सन्दर्भमा म्याग्दी जिल्लामा हामीले पटक पटक सूचना आह्वान गर्दा पनि 40 जना महिलाहरूलाई लोकसेवा तयारी कला सञ्चालन गराउने बेला हम्मे हम्मेको स्थिति सिर्जना भयो। त्यसमा पनि म्याग्दी जिल्लाका भन्दा अन्य जिल्लाका महिलाहरूले त्यो अवसर पाउने अवस्था सिर्जना भयो। यसले के देखाउँछ भने यस्ता खालका हाम्रा कतिपय राज्यको तर्फबाट कतिपय अवस्थामा ती लक्षित वर्गहरूको स्वयं सशक्तिकरण उत्थान हुन नसक्दा पनि यस्ता लक्षित वर्गको उत्थान हुन नसकिरहेको अवस्था पनि छ।
एकदमै। अब समाज परिवर्तन र विकासका लागि, जस्तो समाज परिवर्तन र विकासका लागि महत्त्वपूर्ण आधारहरू के हो जस्तो लाग्छ सर यहाँलाई?
स्वाभाविक रूपमा समाज परिवर्तन र विकासको पूर्व शर्तहरू धेरै हुन सक्छन्, तर समाज आफैमा एउटा मानवीय सम्बन्धहरूको जालो हो। जब समाजमा मानवता, एकीकरण र एकता जबसम्म हुन्छ त्यहाँ त्यो समाज सुन्दर हुन्छ। त्यो हिसाबले समाजमा बसोबास गर्ने व्यक्तित्वहरू राजनैतिक हिसाबले विभिन्न खालका विचारधाराहरू, विभिन्न आर्थिक हैसियतको हिसाबले वर्ण, जाति, लिङ्ग, उत्पत्तिको आधारमा विभिन्न खालका चाहिँ रहे तापनि, विविधता रहे तापनि विविधता बिचमा नि एकता नै समाज परिवर्तन विकासको महत्त्वपूर्ण आधार हो।
यद्यपि हाम्रो समाज अहिले यो र त्यो नाममा विभाजित हुँदै गर्दा हाम्रा विकास पूर्वाधारको निर्माणको कुरा गर्नुहोस्, समाज रूपान्तरणको विषयमा हुँदा एकै ठाउँमा बस्न सक्ने वातावरण सिर्जना गर्नु नै समाज परिवर्तन र विकासको लागि एउटा महत्त्वपूर्ण आधार हो। तर यति भनिरहँदा हाम्रा शिक्षा, स्वास्थ्य लगायतका न्यूनतम विकासका पूर्वाधारहरू पनि समाज परिवर्तन र विकासका लागि त नभई नहुने विषय नै हुन्। तर यति मात्र हामीले बुझ्नु जरुरी छ कि परिवारको पारिवारिक मूल्यमान्यता, परिवारमा एकता, सद्भाव र मानव मानव बीचको हार्दिक सम्बन्ध नै समाज परिवर्तन र विकासको पहिलो र महत्त्वपूर्ण आधार हो। अन्य विषयहरू सहायक हुन्। त्यो हिसाबले सामाजिक विकास कार्यालयले पनि समाजमा रहेको सबैभन्दा महत्त्वपूर्ण, समाजभन्दा पनि सानो अङ्ग परिवार, परिवारको पारिवारिक मूल्य मान्यता, ठुलालाई आदर गर्ने, ससानालाई सम्मान गर्ने, ज्येष्ठ नागरिकप्रति आदरभाव राख्ने जुन एउटा कल्चर र एउटा संस्कृति बोकेको समाज निर्माणको निमित्त सबैभन्दा ठुलो आधार भनेको परिवारको मूल्य मान्यतामा आधारित, सामाजिक मूल्य मान्यतामा आधारित परिवारको निर्माण नै समाज परिवर्तन र विकासको महत्त्वपूर्ण आधारशिला हो।
अब स्वच्छ समाज निर्माणका लागि युवा जनशक्तिको आवश्यकतालाई यहाँले कसरी महसुस गर्नुहुन्छ?
पक्कै पनि युवा भन्ने बित्तिकै एउटा ऊर्जाशील, सृजनशीलता र विचार, त्यो हिसाबले पनि युवाको सपना र युवाले आज के गरिरहेका छन् समाजमा भन्ने विषयले त्यो समाजको त स्वाभाविक रूपमा कुन गतिविधि लिन्छ र समाजको भविष्य कस्तो हुन्छ भन्ने कुरा झल्काउँछ नै। साथसाथै हाम्रो राज्यको भविष्यको चित्रण आजको युवाहरूले गर्ने भूमिका, युवाहरूले चाल्ने कदम र युवाहरूले गरिरहेको कामले नै दिशानिर्देश गर्ने हो। त्यो हिसाबले जहाँसम्म यहाँले स्वच्छ समाज निर्माणमा युवाको जनशक्ति आवश्यकताको विषय गर्नुभएको छ, चाहे जस्तो मान्नुहोस् लागु पदार्थ दुर्व्यसनको विषय कुरा गर्नुहोस्, लैङ्गिक हिंसाको विषय हेर्नुहोस्, विभिन्न आपराधिक गतिविधिहरूमा त्यो समाजका युवाहरूको संलग्नता कस्तो छ र त्यस्ता गतिविधिहरू निवारणमा युवा क्लब लगायतका सामुदायिक संस्थाको परिचालनको अवस्था के छ भन्ने विषयले हाम्रो समाजलाई स्वच्छ र सभ्य समुन्नत बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो हिसाबले युवाको परिचालन नै समाज परिवर्तनको महत्त्वपूर्ण सम्भाग हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन।
एकदमै सर। सामाजिक क्षेत्रमा यहाँले काम गरिरहँदा राज्यको नीतिले गर्दा अप्ठ्यारो परेको अथवा असहज भएको कुनै क्षेत्र वा अवस्थाहरू यहाँले महसुस गर्नुभएको छ?
पक्कै पनि राज्यले विभिन्न खालका योजना तथा कार्यक्रम स्वीकृत गरेर जिल्लास्थित कार्यालयमा पठाउँदै गर्दा कतिपय अवस्थामा कानुन, नीति, विधि, कार्यविधिहरू स्वाभाविक रूपले हामीले फलो गर्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा केही नीतिगत अप्ठ्याराहरू स्वाभाविक रूपमा आउने गर्छन्, त्यसलाई हामीले कार्य सम्पादनको सिलसिलामा बेहोर्नुपर्ने हुन्छ। जस्तो हामीले विभिन्न खालका सामाजिक पूर्वाधारको निर्माण गर्यौँ, जस्तो इक्जाम्पलको लागि हेरौँ, आमा समूहको भवन निर्माण गर्दा, परापूर्वकालदेखि रहेका मन्दिरहरूको निर्माण गर्दा र एउटा खेल मैदान निर्माण गर्दा अनिवार्य रूपमा त्यो संस्थाको स्वामित्वमा जग्गा उपभोग गरिरहेको अनिवार्यता छ। त्यसको लागि नेपाल सरकारले मात्र त्यसको स्वामित्व हस्तान्तरण र भोगचलनको लागि स्वामित्व हस्तान्तरण गर्न सक्छ। तर हामीले त्यो प्रक्रियागत लामो झन्झटिलो प्रक्रिया पुरा हुँदै गर्दा कुनै पनि योजनाहरू कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले हामीले यस्ता पूर्वाधार निर्माण गर्नको निमित्त सामरिक कार्यको लागि सामुदायिक भवनहरू निर्माण गर्नको निमित्त पनि अलिकता नीतिगत पहल सङ्घीय सरकारले नै यसलाई लिनुपर्ने मैले देख्दछु। र अर्को विषय भनेको जहाँसम्म विभिन्न खालका सचेतनामूलक अभियानमूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गर्दा जुन टार्गेट र लक्षित वर्गहरूसम्म हामीले पुग्नुपर्ने हो त्यहाँसम्म हामी पुग्दै गर्दा विभिन्न खालका समस्याहरू आउँछन्। दुईवटा कुराहरू मूल रूपमा आउँदा रहेछन्। एउटा कुरा हामी राज्यको तर्फबाट त्यो लक्षित वर्गको सही पहिचान गर्ने, जस्तो विपन्न नागरिकहरूको पहिचान गर्ने आधार के त भन्दा आयको मापनको आधार, जस्तो मानिलिनुहोस् गरिब घर परिवार परिचय पत्र वितरण, यस्ता खालका कार्यक्रमहरू हामीले सँगसँगै लग्न सकेका छैनौँ भने त्यस्ता लक्षित वर्गहरूले पनि यस्ता खालका कार्यक्रम सचेतनामूलक कार्यक्रमहरूमा सहभागिता उत्साहजनक ढङ्गबाट उपस्थित नभएको जस्तो उदाहरण छ। जस्तो हामीले बालविवाहका न्यूनीकरण विभिन्न खालका कार्यक्रमहरू लग्दै गर्दा त्यस्ता लक्षित वर्गहरूमा पुग्दा त्यस्ता बालविवाहका कार्यक्रममा ती लक्षित वर्गका समुदायहरूको उपस्थिति कमजोर देखिन्छ। त्यो हिसाबले अझै हामी सघन ढङ्गबाट अगाडि बढ्नुपर्ने देखिन्छ।
अब समाजका हरेक नागरिकहरूको जीवनस्तर उकास्न, जीवनशैली परिवर्तन गर्न सामाजिक विकास कार्यालयले के कस्ता गतिविधिहरू गर्न आवश्यक देख्नुहुन्छ यहाँले?
स्वाभाविक रूपमा नागरिकको जीवनस्तर उकास्ने भनेको राज्यको पनि महत्त्वपूर्ण अभिभावकीय भूमिका रहन्छ भन्ने साथसाथै प्रथमतः स्वयं व्यक्तिको सोच, व्यवहार र उसको दैनिक जीवनयापनले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जहाँसम्म राज्यको तर्फबाट हेर्दा राज्यले एउटा उद्यमशील सोच, आध्यात्मिक चिन्तन, व्यवहार र नागरिकलाई आफ्नो श्रम र राष्ट्रप्रति सम्मान अभिवृद्धि गर्नको निम्ति उचित वातावरण सिर्जना गर्नुपर्ने उत्तिकै भूमिका छ भने अर्कोतर्फ व्यक्तिको तर्फबाट हेर्दा पनि जहाँसम्म व्यक्ति शिक्षित, सभ्य र सचेत नभएसम्म राज्यको तर्फबाट पनि जति नै सुकै कार्यक्रम गरे तापनि त्यसले यथोचित र अपेक्षित नतिजा लिन नसक्ने हुन्छ। त्यो हिसाबले समाजमा नागरिकको जीवनस्तरको मापनको सैद्धान्तिक आधार के हो भने सामाजिक विकास कार्यालयको तर्फबाट हेर्दा उदाहरण एउटा दिउँ। हामीले आर्थिक सशक्तिको कुरा गर्दै गर्दा प्रथमतः सामाजिक उद्यमशीलता महत्त्वपूर्ण हुन्छ। त्यो सामाजिक उद्यमशीलताको एउटा उदाहरणको तर्फबाट हेर्दा हाम्रो विप्रेषण आयबाट आर्जन गर्ने रकमलाई हामीले फजुल खर्चमा, हामीले अत्याधिक अनुत्पादक क्षेत्रमा हामीले खर्च गरेका हुन सक्छौँ। त्यसकारण त्यसको परिचालन गर्नको निम्ति सबैभन्दा ठुलो कुरा सोच परिवर्तन। त्यो सोच भनेको जहिले पनि सामाजिक उद्यमशीलता र आफ्नो खर्च र आनीबानी व्यवहार परिवर्तनसँग पनि जोडिन्छ। त्यो हिसाबले पनि यो राज्य र व्यक्तिको तर्फबाट पनि सँगसँगै जीवन स्तर उकास्नको निम्ति अगाडि बढ्नुपर्ने देखिन्छ।
अब अलिकति यो कार्यालयलाई लक्षित गरेर केही प्रश्नहरू, केही कुराकानीहरू म यहाँ जोड्न चाहन्छु। कार्यालयबाट निरन्तर रूपमा कार्य सम्पादन गर्नको लागि समस्या तथा चुनौतीहरू पनि छन् होला, यदि छन् भने यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
स्वाभाविक रूपमा समस्याले नै धेरै कुराहरू सिकाउँदै जाँदो रहेछ। अलिकता परिपक्वता, आफ्नो कार्यक्रमहरूलाई आगामी दिनमा सुधार गर्दै लग्नुपर्ने जस्ता कुराहरू पनि समस्याले बिस्तारै सिकाउँदै अलिकता परिपक्वता गराउँदै लग्दो रहेछ। जस्तो तपाईँले भन्नुभयो विभिन्न खालका समस्याहरू के आए र त्यसलाई कसरी समाधान गर्दै जानुभयो। मैले अघि नै पनि भने सबभन्दा ठुलो कुरा सामाजिक पूर्वाधार निर्माण गर्ने सन्दर्भमा जग्गाको उपलब्धताको विषयहरू रह्यो। त्यसमा सबै योजनाहरू हामीले कार्यान्वयन गर्दै गर्दा सम्बन्धित स्थानीय तह, वडा तह, त्यहाँ आम सरकारवाला व्यक्तित्वहरू बिचको सहकार्य र उहाँहरूको अनिवार्य उपस्थितिमा आम बेलाबाट हामीले केही टुङ्गाएका छौँ। र अर्को कुरा हामीले सचेतनामूलक कार्यक्रम गर्दै गर्दा सम्बन्धित र लक्षित वर्गहरूको उपस्थिति अनिवार्य रहन्छ। त्यो हिसाबले हामीले धेरै स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरू, आम नागरिकसँग समक्ष हामी पुगेर चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यो हिसाबले उहाँहरूको उपस्थिति, उहाँहरूको समन्वय, उहाँहरूको सहकार्य बिना यी कार्यक्रमहरू हामीले गर्न सक्ने अवस्था छैन। त्यो हिसाबले हामीले सबैभन्दा मूलभूत समस्या भनेको हाम्रो समन्वय नै हो। त्यसकारण समन्वय गर्ने सन्दर्भमा वडा तहसम्म भन्दा पनि अझ तल गएर हामी बस्ती तहसम्म, आम नागरिकको तहसम्म पुगेर समन्वय गर्दा त केही समस्या पक्कै पनि आउँछन्। तथापि समस्या आउँदै गर्दा पनि हामीलाई नागरिकको तर्फबाट, नागरिक तहदेखिबाट, स्थानीय तहबाट, विभिन्न सङ्घ संस्थाहरू जस्तो म्याग्दी जिल्लामा विभिन्न गैर सरकारी संस्था महासङ्घको तर्फबाट, पत्रकार जगतबाट, होइन, मिलन, कदम, सङ्गम लगायतका सङ्घ संस्थाहरूबाट पनि उत्तिकै सहयोग र सहकार्य हुँदै पनि आएको सन्दर्भ छ।
बेनीमा कार्यालय सञ्चालन गरी जिल्लाभरि कार्य सम्पादन गरिराख्दाखेरि अब जनशक्तिको हदमा भन्ने हो भने जनशक्ति पर्याप्त छ यहाँको कार्यालयमा?
स्वाभाविक रूपमा जनशक्ति पदपूर्तिको अवस्था 9जना हाम्रो स्वीकृत दरबन्दीमा अझै पनि विविध सेवा अन्तर्गत छैटौँ सामाजिक सेवा पदपूर्ति भएको अवस्था छैन। त्यसै सामाजिक शिक्षा सेवातर्फको पनि पदपूर्ति भएको छैन, सवारी चालकको पदपूर्ति भएको अवस्था छैन। यसरी हेर्दा जनशक्ति 9जना स्वीकृत दरबन्दी अन्तर्गत हामी 6जनाको पदपूर्ति भएको अवस्था छ, त्यो पनि काज मार्फत। त्यो हिसाबले यसलाई हामीले कामको प्रकृति, कार्यभार र जनशक्ति उपलब्धताको हिसाबले यसलाई हामीले सन्तुलन राखेर काम गरिरहेको अवस्था छ।
हजुर, अहिले सामाजिक विकास कार्यालय रहेको स्थान बेनी नगरपालिका वडा नम्बर 7 मङ्गलघाटमा यो कार्यालय हेर्दाखेरि अपाङ्ग मैत्री देखिँदैन। शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई कार्यालयमा सेवा प्रवाह कसरी भइरहेको छ?
कार्यालयको भौतिक उपस्थिति र कार्यालय रहेको स्थानको सन्दर्भको कुरा छ। यो कार्यालय वरिपरि व्यक्तिको, निजी व्यक्तिको जग्गाको अवस्थामा यो कार्यालय अहिले सञ्चालन भइरहेको सन्दर्भ छ र यसलाई ट्याक्कै भन्नुपर्दा यसको सहज पहुँच मार्ग पनि हामीलाई नभएको अवस्था छ। साबिक महिला बालबालिका कार्यालयको भवनमा यो सामाजिक विकास कार्यालय स्थापना भई कार्यालय सञ्चालन भइरहेको सन्दर्भ छ। र जहाँसम्म तपाईँले अपाङ्ग मैत्रीको कुरा गर्नुभएको छ, भौतिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई सहज रूपमा उपस्थित भई कार्यालयमा आफ्ना कुराहरू सहजताका साथ राख्न नसक्ने अवस्था नभएको होइन, तर पर्याप्त चाहिँ भौतिक पूर्वाधार नभएको अवस्था हो। किनकि हामीले उज्यालो वैकल्पिक विद्यालय पनि पहिलो फ्लोरमा यो सञ्चालन भएको सन्दर्भ छ। हामीले दोस्रो तलामा मात्र यो सामाजिक विकास कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ। यद्यपि अहिलेको सबैभन्दा ठुलो चाहिँ डिजिटल र भर्चुअल वर्ल्डमा भौतिक वातावरणले मात्र हुँदैन, सबैभन्दा ठुलो कुरा मानवता नै सबैभन्दा ठुलो कुरा हो। त्यो हिसाबले हामी अपाङ्गता, दलित, ज्येष्ठ नागरिक लगायतका व्यक्तित्वहरूसँग हामी चाहिँ प्रत्यक्ष रूपमा यहाँ आउने भन्दा पनि हामी नामैबाट सामाजिक विकास कार्यालय भएको कारणले समाजमा पुग्ने, उहाँहरूको समस्याहरू सोध्ने, समाजमै अन्तर्क्रिया गर्ने, तीबाट समस्या खोज्ने, समाधान गर्ने र सहजीकरण गर्ने काममा हामी लागिरहेको अवस्था छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यहाँले भन्नै पर्ने केही सन्देशहरू छन् कि?
स्वाभाविक रूपमा सामाजिक विकास कार्यालयमा विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दा विभिन्न खालका समस्याहरू पनि भोग्नुपर्ने हुन्छ र साथसाथै यो समस्यालाई दिगो ढङ्गबाट समाधान गर्नको लागि विभिन्न तह तबकाका व्यक्तित्वहरू, स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरू, युवा, बालबालिका, ज्येष्ठ नागरिक सबै क्षेत्रमा यो कार्यालय पुग्नुपर्ने भएको कारणले सबैको सहकार्य र सहयोग आवश्यक रहन्छ। जस्तो मानिलिनुहोस्, एउटा सधक मानव उद्धार गर्ने क्रममा स्थानीय तहको स्वाभाविक रूपमा प्राथमिक भूमिका रहने, त्यसै गरी विभिन्न नागरिकहरूको, विभिन्न सङ्घ संस्थाहरू सबैको सहयोग आवश्यक परे जस्तै सामाजिक विकास कार्यालयले विभिन्न खालका महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैसँग विभिन्न खालका कार्यक्रममा लग्न गर्दा सबैको सहकार्य र रचनात्मक सहयोग र सृजनशील सोचको आवश्यक रहन्छ। त्यो हिसाबले पनि मलाई आशा छ आगामी दिनहरूमा आगामी योजना तथा कार्यक्रम कार्यान्वयन गर्नको निमित्त समेत सबैको सार्थक र अर्थपूर्ण सहभागिता सहितको सहयोगको अपेक्षा पनि राख्दछु।
हुन्छ सर, यहाँलाई यो महत्त्वपूर्ण कुराकानीको लागि धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
श्रोता, यिनै कुराकानीसँगै हामी कार्यक्रम सामाजिक विकास गतिविधिको अन्त्यमा छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई भन्न सक्नुहुनेछ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। प्राविधिक मित्र दिपा बुढाथोकीप्रति पनि हार्दिक आभार प्रकट गर्दै कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ भेट हुने बाचाका साथ यो कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने मित्र राकेश शर्मा सहित कार्यक्रम प्रस्तुता म अमित विश्वकर्मा पनि यहाँहरू समक्ष बिदा माग्दछु। हवस् त, नमस्कार।